पहाडको ढुकढुकी। एकदम नेपाली साङ्गीतिक फाँटमा एकजना गायिका अभय सुब्बा, जसले चाहिँ एकदमै ऱ्याप रक टाइपका गीतहरू गाएर देश विदेशमा रहेका युवाहरूको मन जित्न सफल हुनुभएको छ। उहाँ पनि दक्षिण कोरिया आउनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँका हामीले धेरै किसिमका भिडियोहरू एकदम युवा पुस्तालाई विशेष लक्षित गरेर तयार गर्नुभएका धेरै म्युजिक भिडियोहरू पनि हामीले हेरिसकेका छौँ। तर भोलि उहाँले कस्ता खालका प्रस्तुति दिनुहुनेछ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ अभय सुब्बालाई। नमस्ते,
नमस्ते नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
बिसन्चो छु।
बिसन्चो भन्नुहुन्छ, भोलि प्रोग्राम कसरी गर्नुहुन्छ?
प्रोग्रामभन्दा सन्चो हुन्छ।
विदेश कतिको जानुहुन्छ?
खै आफै चाहिँ निकै जान्छु, तर अरूले बोलाएर चाहिँ I think it's about the third time मात्रै हो।
ए, यो तेस्रो।
थर्ड, फोर्थ, फिफ्थ।
अनि तपाईँ यो यस्तो खालको एकदम यो नेपालमा त तपाईँले जुन जुन किसिमको गीतहरू गाउनुहुन्छ अलिकति रक टाइपको, त्यस्ता खालका गायिकाहरू छैनन्। तपाईँ कसरी यो क्षेत्रमा चाहिँ तपाईँले चोइस गर्नुभयो?
चोइस होइन, I think त्यो खालके क्षेत्रले चाहिँ मलाई चोइस गर्यो जस्तो छ। So it's the other way round. म पहिलादेखि नै यस्तो रकहरू गाउँथेँ, मेरो आफ्नो ब्यान्डहरू छ मेरो। इनफ्याक्ट यो भन्नु पनि मन छ यो मलाई यहाँ तपाईँहरूलाई, किराँत याक्थुङ चुम्लुङले मलाई बोलाएर मात्रै, किन म पनि एउटा लिम्बू हो, बोलाएर मात्रै म ट्र्याकमा गाइरहेको छु, न त म कहिले गाउँदैन ट्र्याकमा, मेरो जहिले पनि ब्यान्ड ल्याउँछु। सो यो चाहिँ जस्ट अब यो उहाँहरूलाई चाहिँ अब एउटा आदर, एउटा के भनौँ, रेस्पेक्ट गरेर आएको म चाहिँ।
अनि ब्यान्ड तपाईँको जुन,
त्यसले गरेर चाहिँ हामीलाई अलिकति साह्रै पर्छ, किन हामी पाँचजना छौँ अनि पाँचजनालाई ल्याउनु गर्नु अलिकति अप्ठ्यारो पर्छ होला। अनि त्यसले गरेर मलाई बोलाउनु त एक्लै त निकै बोलाइसकेँ, तर मैले यो चाहिँ नाइ भन्न सकिनँ, किनभने यो किराँत याक्थुङ चुम्लुङबाट आयो। सो
हजुर, भनेपछि विशेष गरेर जुन अहिले किराँत याक्थुङ चुम्लुङले एउटा अनाथ बालबालिकाको जुन सहयोगार्थ, नेपाल हाउसको सहयोगार्थ कार्यक्रम गर्न लाग्नु भएको छ, त्यो सहयोगको लागि यहाँले विशेष गरेर लक्षित गर्नुभयो।
एब्सोल्युटली।
अनि भोलि यहाँ त धेरै युवाहरू, दक्षिण कोरियामा युवा पुस्ता धेरै हुनुहुन्छ यहाँ।
Oh,
उहाँ विशेष गरेर अब नेपालका यो ब्यान्डहरू, नेपथ्य ब्यान्ड, 9074 एडीहरू आउँदाखेरि हल एकदम भरिपूर्ण हुन्छ।
or AD.
मलाई त के लागिरहेको छ भने अभय सुब्बा अभय सुब्बा भनेर युवाहरूको बजारमा पनि धेरै हल्ला छ।
हजुर, अलवेज।
भोलि तपाईँलाई हेर्न धेरै आउनुहुन्छ।
तर मेरो ब्यान्डै छैन कस्तो। I'm very sorry for that, but then I'll still rock you with my track. मेरो गिटारिस्टले सबै उसले ट्र्याकहरू मिलाइदिएको छ। So I must thank Rajiv for this also, जसले चाहिँ सबै ट्र्याक मिलाइदिएको छ। सो
भोलि अनि कस्तो खालको तपाईँको प्रस्तुति चाहिँ कस्तो खालको हुनेछ?
जस्ट लाइक तपाईँहरूले भिडियो जुन चाहिँ हेर्नुहुन्छ युट्युबमा, probably it'll be the same, but it'll be like rocking, rocking, rocking show.
भोलि रमाइलो हुन्छ त्यसो भए।
हजुर, because अहिले त यो प्रोग्राममा धेरै भेराइटी छन्, किनभने अन्जु पन्त जो चाहिँ अब भनौँ she is the queen of sentiments होइन, अनि बिमा कुमारी हुनुहुन्छ, उहाँ चाहिँ she is the queen of Dohori and she is becoming the queen of Kollywood है।
ओहो,
अनि अफकोर्स तपाईँले भनिहाल्नुभयो सम्राट, कमेडी सम्राट, अब म त आफैलाई के भन्नु है, but anyways it's gonna be a variety.
ओहो, rock Samrat,
Ah, Samrat, thank you for making me a king.
साम्राज्ञ। एनिवे, भोलि तपाईँले जुन प्रस्तुति दिँदै हुनुहुन्छ, तपाईँको दर्शकहरूलाई एउटा रक गीत को अलिकति टुक्रा सुनाइदिनुहोस् न।
शून्यताको पलमा कुरी बसे म, तिम्रो कल्पनामा डुबी बसे म, एकान्तमा सधैँ थमी बसेछु, तिम्रो चाहनामा जलिरहन्छु म। यस्तो हुन्छ।
अभयजी, एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ विवाहित कि अविवाहित?
हजुर, विवाहित, एकदमै
आहा, यहाँ तपाईँका कति फ्यानहरू छ, तपाईँलाई प्रपोज राख्यो भने के गर्नुहुन्छ भोलि?
कस्तो खालको प्रपोजिसन? यस्तो फेरि कोरिया आउने प्रपोजिसन त हाल्छु। Yes, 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 I will, I will, I will.
Anyway, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, thank you very much.
नमस्ते। अझ हामीसँग नेपालका एकजना वरिष्ठ लोक गायिका बिमा कुमारी दुरा हुनुहुन्छ। उहाँले धेरै नेपालका मेचीदेखि महाकालीका लोकगीतहरू गाएर विश्वमा रहेका नेपालीहरूलाई भावुक बनाउनु भएको छ। धेरै विदेशमा बसेर पनि उहाँको गीत सुन्दा आफ्नै देशमा भएको झझल्को दिलाउनु भएको छ। त्यस्ता नेपालका एकजना वरिष्ठ गायिका बिमा कुमारी दुरासँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ उहाँलाई, बिमा कुमारी दुराज्यूलाई। नमस्कार। धेरै लोकगीतहरू गाइसक्नु भएको छ तपाईँले।
थाहा छैन मलाई।
तपाईँको त देश विदेशमा तपाईँको बिमा कुमारी दुराको गीतहरू धेरै श्रोताहरूले सुन्नुहुन्छ। कति वर्षदेखि गीत गाउन थाल्नुभयो?
म गाउन थालेको मेरो उमेर चाहिँ 12-13 वर्षको हुँदा र 2042 सालदेखि चाहिँ म जिल्लातिर माथि अलि माथितिर चाहिँ टेक्दै हिँडेको 42 सालदेखि।
अब नेपालमा अब अहिले यो लोकगीतहरूलाई बिर्सिसके, एकदम अब रक पप कहाँ कहाँ पुगिसके, तपाईँ चाहिँ किन यो लोकगीतमै अल्झेर बस्नुभएको?
त्यो बिर्सिसके भन्ने हो भने बिमा कुमार दुरालाई यो लाहुर आइरहेको छ।
हजुर
म भन्न सक्दिनँ बिर्सिसकेँ भनेर। र म त्यही गीतमा अल्झिनु भनेको मेरो देश नेपाल प्यारो छ।
हजुर
म एउटा किसानीको छोरी,
हजुर
अनकन्ठ ठाउँमा पहाडमा जन्मिएको, ढिकी झाँतो कुचो कोदालो गरेर हिँडेको होइन, घाँस दाउरा गरेर हिँडेको मान्छे हुँ।
हजुर हजुर
वनपाखामा हाम्रो नेपालको हरियाली वनमा हुर्किएको, त्यसमा न्याउली चरीहरूले चिरचिरबिर गर्दै आफू पनि सँगै पात बजाउँदै गीत गाउँदै हिँडेको बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। यति शब्दहरू त यति मिठो छ, अनि त्यो गीतहरू, त्यो भाकाहरू, त्यो स्वरहरू कस्तो होला तपाईँको? अब विदेशमा रहेका, देशमा रहेका धेरै नेपालीहरूले तपाईँका गीत सुनेका छन्। भोलि तपाईँले यहाँ जुन दक्षिण कोरियामा प्रस्तुत गर्न लाग्नु भएको गीतहरू कस्तो छ? पुराना गीतहरू, नयाँ पनि केही लिएर आउनु भएको छ कि?
मेरो नयाँ पुरानो सबै छ।
अनि नाच्ने खालका गीतहरू छन् कि छैन?
नाच्ने गीत पनि गाइरहेको छु गाउन त।
हजुर। भोलि यहाँ दर्शकहरूलाई नचाउनको लागि कस्तो खालको गीत गाउनुहुन्छ?
दर्शकहरूलाई म एउटा नचाउनु भन्दा पनि पहिला आफ्नो गाउँलाई सम्झिनुहोस् होइन, परदेशको माटोलाई नसम्झिकन स्वदेशको माटोलाई सम्झिनुहोस्
हजुर हजुर।
भन्दै गाउँछु। र एउटा नचाउने गीत बाबुबाजेको पालामा भन्ने गीत गाउँछु म। त्यो चाहिँ भोलि नै दर्शकहरूको अगाडि।
दुई लाइन सुनाइदिनुहोस् न त्यो गीत, हामी पनि सुनौँ।
हे जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर, जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर। अलिकति नाच्ने गीत चाहिँ यही छ होला।
हजुर हजुर। भोलि जुन तपाईँलाई हेर्न आउने यहाँ चाहिँ लोकगीतहरूलाई मन पराउने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
आउनुहोस्। यो मलाई नाम त आउँदैन, के भन्छ,
किराँत याक्थुम चुम्लुङ, याक्थुम चुम्लुङ।
किराँत याङ तर आएन, सरी।
ठिकै छ।
उहाँहरूले मलाई यो सम्झेर म दोस्रो पटक हो
हजुर।
आएको छु। र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ सम्झिनुहोस्, आफ्नो जन्म ठाउँ सम्झिनुहोस्, जन्मघर सम्झिनुहोस् भन्दै म मेरो गीतले स्वागत गर्दै नेपालतिर चाहिँ मन तर्काउन चाहन्छु भन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार, म किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाले आयोजना गरेको श्रीजङ्घा सांस्कृतिक कार्यक्रमको संयोजकको तर्फबाट र म सम्पूर्ण यहाँ रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के जानकारी गराउँदछु भने हाम्रो कलाकारहरू सबै आइसक्नु भएको छ, हाम्रा कलाकारहरू। त्यसैले भोलिको कार्यक्रम सफल पार्नुको लागि तपाईँहरू सबै आइदिनुहोस् र हाम्रो कार्यक्रमलाई सफल पारिदिनुहोस् र तपाईँहरूबाट आएको आर्जनलाई हामी नेपालको अनाथ बालबालिकालाई केही सहयोग गर्नेछौँ। र त्यति मात्रै नभएर यही कोरियामा रहने हाम्रो एनआरएनले आयोजना गरेको एउटा च्यारिटी हाउस छ, त्यसको लागि पनि केही सहयोग गर्नेछौँ।
त्यसैले तपाईहरुको सहयोग बेगर हामीले दिएको वचन हामीले पुरा गर्न सक्दैनौँ।
अनि तपाईँले दुईटा अर्डर गर्नुभएको नि, बोल मात्रै दिनुहोस् भनेको म त बोल मात्रै ल्याइदिइरहेको।
त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरू आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भर्खरै हामीले नेपालबाट अहिले जुन दक्षिण कोरियामा धेरै थुप्रै कलाकारहरू आउनुभएको छ, यसै कलाकारको भिडमा नेपालका विभिन्न विधाका चर्चित कलाकारहरूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको प्रस्तुति हेर्नको लागि दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई भोलि कार्यक्रम स्थलमा आएर सहयोग गरिदिनु हुनको लागि म व्यक्तिगत रूपमा पनि यहाँहरूलाई अनुरोध गर्दछु। अन्तमा जाँदा जाँदै क्यामेरामा सहयोग गर्नुहुने पुष्पराज लामिछानेको साथमा म रघु त्रिपाठीलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।